यो संसदीय अभ्यास भनेको यो हामी सबैजनाको एकिकृत भ्रष्ट्राचार हो, किनभने यो यदि हामीले यहाँ बोलेको कुराले र पनि तर अनि जस्ता शब्द पनि परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दैन भनेदेखि यो छलफल केलाई चलाइराखिराखेको छ? यहाँ त राज्यको त स्रोत खर्च भइरहेको छ नि त। यो एउटा सदन चलाउनको लागि दैनिक रूपमा कति स्रोत खर्च भइरहेको छ, यो स्रोतको सही सदुपयोग हुन सक्दैन भनेदेखि यो छलफलको केही पनि अर्थ छैन। त्यसैले यदि यो चाहिँ छलफललाई अर्थपूर्ण बनाउने हो भनेदेखि म सम्माननीय प्रधानमन्त्रीज्यू, म निवेदन गर्न चाहन्छु, यो छलफललाई अर्थपूर्ण बनाउनको लागि सांसदले बोलेका कुराहरूको टिपोट गर्ने, सुझावहरू लिने गर्ने व्यवस्था गर्नु पर्यो। आफ्नो क्याबिनेटमा मन्त्रीहरूलाई पनि सोही अनुसारको निर्देशन गर्नु पर्यो। यदि त्यसो नगर्ने हो भनेदेखि यो छलफल नचलाइयोस्। यहाँ सञ्चार माध्यमहरूमा चाहिँ समाचार आइसक्छ, सांसदहरू हाजिर गरेर टाप भनेर। अब यहाँ सांसदहरूले आफ्ना विचारहरू राखेर आफ्ना विचारहरूले केही पनि एउटा परिवर्तन गर्ने, परिमार्जन गर्ने सामर्थ्य नै राख्न सक्नुहुन्न भनेदेखि यहाँ आएर हामीले बोलेको कुनै अर्थ छैन। यस्तो बेतुके संसदीय अभ्यास हामीलाई चाहिँदैन।